मुस्ताङमा युरेनियम उत्खननका लागि नेपाली र अमेरिकी सेनाबीच सम्झौता भएको चर्चा आधारहीन भएको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा स्पष्ट। सुस्ता र कालापानी नेपालकै भएको र कूटनीतिक माध्यमबाट सीमा समस्या समाधान गर्ने परराष्ट्र मन्त्रीको भनाई। सुस्ताबाट तटबन्ध निर्माणबारे भारतीय पक्षसँग समन्वय भइरहेको जानकारी। भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको मन्त्री खनालद्वारा जवाफ। रासोपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले लिए शपथ। शपथपछि आजै बसेको केन्द्रीय समितिको पहिलो बैठकद्वारा सचिवालय पदाधिकारी र केन्द्रीय सदस्य तत्काल मनोनित नगर्ने निर्णय। सुनवाईका लागि प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने सबैलाई संसदीय सुनवाई समितिमा बोलाउन आवश्यक नरहेको रासोपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको भनाई। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै काठमाडौँ उपत्यकामा कृत्रिम अभाव। पेट्रोलियम पदार्थको मूल्य घटेपछि कृत्रिम अभाव गर्ने पम्पमाथि कारबाही गर्न राप्रपा सांसद ज्ञानेन्द्र शाहीको माग। सदनमा सांसदहरूले उठाएका विषयको जवाफ दिन सरकारलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। बजेट बनाउन सरकारको ताकेता, समयमै बजेट नल्याउने 23 स्थानीय सरकारसँग मागियो स्पष्टीकरण। केही दिनदेखि अन्यलपछि अन्तत दुई जर्मन कम्पनीहरूले नै पासपोर्ट छापेर नेपाललाई हस्तान्तरण गर्ने निश्चित। सरकारले साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी गर्यो। मनसुनजन्य विपद प्रतिकार्यमा जुटियो सरकार, सुरक्षा निकाय हाई अलर्टमा। झापाको मेचीनगरमा भएको आगलागीबाट दुईवटा घर जल्दा 16 लाख बराबरको क्षति। अभिषेक गिरीको आपराधिक धन्दा, कारागारभित्र असुली आतंकदेखि सम्पत्ति शुद्धिकरणसम्मको अनुसन्धान हुँदै। विश्वकप प्रसंगमा इक्वेडरलाई 2-0ले पराजित गर्दै घरेलु मैदानमा मेक्सिको शान, 40 वर्षपछि नकआउट चरणमा जित। स्विडेनलाई हराउँदै फ्रान्स अन्तिम 16मा प्रवेश। सर्वाधिक गोलकर्ता बन्ने अभियानमा रहेका अम्बापे विश्वकपमा 18 खेलमै 18 गोल गरे। र विश्वकप फुटबलको नकआउट चरणमा आज राति इङ्ल्यान्ड र कङ्गो पहिलो पटक आम्ने सामने हुँदै। यी हुन् आज असार 17 गते बुधबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज असार 17 गते बुधबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि बताउनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ पूरा समाचारतर्फ। परराष्ट्र मन्त्री शिशिर खनालले मुस्ताङ जिल्लामा युरेनियम धातु उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने चर्चामा कुनै पनि सत्यता नभएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै उहाँले सो क्षेत्रमा खानी उत्खनन सम्बन्धमा कुनै पनि पक्षसँग कुनै प्रकारको सहमति वा सम्झौता नभएको जानकारी गराउनु भएको हो। मन्त्री खनालले केही डिजिटल सञ्चार माध्यममा आएका यस्ता दावीहरूलाई पूर्णत आधारहीन भन्दै नेपाल सरकारका सम्बन्धित निकायहरूले यसअघि नै त्यसको खण्डन गरिसकेको बताउनुभयो। परराष्ट्र मन्त्रीले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा प्रतिकूल असर पर्ने गरी कुनै पनि सम्झौता नगरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यसैबीच परराष्ट्र मन्त्री खनालले नेपाल भारत सीमा विवाद कूटनीतिक संवाद मार्फत समाधान गरिने बताउनु भएको छ। राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले भारतीय समकक्षी एस जयशंकरसँगको भेटमा पनि सीमा विवादलाई वार्ताको माध्यमबाट समाधान गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार द्विपक्षीय प्राविधिक समितिले अधिकांश स्थानको सीमा निर्धारण गरिसकेको भए पनि सुस्ता र लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा भने प्राविधिक तहबाट सीमाङ्कन टुङ्गो लागेको छैन। उहाँले ती भूभाग नेपालको भएको दावी दोहोर्याउँदै नेपालसँग त्यसका लागि ऐतिहासिक आधार, प्रमाण र नक्सा रहेको बताउनु भएको छ। साथै उहाँले सुस्तामा तटबन्ध निर्माणबारे भारतीय पक्षसँग समन्वय भइरहेको बताउनुभयो। उहाँले भारतीय पक्षले उक्त थप खण्डको निर्माण कार्य अगाडि बढाउनु अघि दुवै देशका सम्बन्धित अधिकारीहरूबीच आपसी छलफल र समन्वय हुनुपर्ने आग्रह गरेको बताउनु भएको छ। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। संघीय संसद राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले मौसम खराब भएपछि भारतीय हेलिकप्टर नेपालको दार्चुला जिल्लामा प्रवेश गर्न पुगेको स्पष्ट पार्नु भएको हो। मन्त्री खनालले उक्त घटनामा भारतीय पक्षको कुनै पनि नियोजित एवं गलत मनसाय नभएको पनि पाइएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। वनस्थली स्थित रासोपाको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पार्टी सभापति रवि लामिछानेले नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई आज शपथ गराउनु भएको हो। रासोपाको पहिलो महाधिवेशनबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। सभापति रवि लामिछाने र उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित हुनुभएको थियो। त्यस्तै उपसभापतिमा सोभिता गौतम, महामन्त्रीमा विपिन आचार्य तथा सहमहामन्त्रीमा हरि ढकाल, असीम शाह र निशा डाँगी निर्वाचित हुनुभएको छ। पार्टी विधान अनुसार रासोपामा वरिष्ठ नेतासहित 11 जना पदाधिकारी मनोनित गर्ने व्यवस्था रहेको छ। साथै सभापति लामिछानेले 51 जना केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार पनि राख्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठकले सचिवालय पदाधिकारी तथा केन्द्रीय सदस्य कसैलाई पनि तत्कालै मनोनित नगर्ने निर्णय गरेको छ। पार्टीको पहिलो महाधिवेशनपछि बसेको केन्द्रीय समितिको पहिलो बैठकमा मनोनयनको विषयमा निर्णय नभएको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकमा मुख्यतः नवनिर्वाचित पदाधिकारी तथा सदस्यबीच शुभकामना आदान प्रदान गरिएको थियो। साथै पार्टीका 3 विभागमा नेताहरूको जिम्मेवारबारे प्रारम्भिक छलफल भएको उहाँले बताउनुभयो। पार्टीकी महामन्त्री निशा डाँगीले पार्टी विधान अनुसार मनोनयन गर्ने अधिकार सभापतिमा रहेको उल्लेख गर्दै आवश्यकता अनुसार आगामी दिनमा मनोनयन गरिने बताउनु भएको छ। त्यो जिम्मेवारी हामी सबैले पार्टी सभापतिलाई सुम्पिसकेका छौँ। उहाँले आवश्यकता अनुसार बिस्तारै मनोनयन गर्नुहुन्छ। उहाँले भन्नुभयो, रासोपाको विधान अनुसार सभापतिलाई 51 जना केन्द्रीय सदस्य, 33 जना सचिवालय सदस्य तथा 11 जना पदाधिकारी मनोनित गर्ने अधिकार रहेको छ। त्यसअनुसार आगामी दिनमा आवश्यकताका आधारमा मनोनयन प्रक्रिया अघि बढाइने पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सुनवाईका लागि प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने सबैलाई संसदीय सुनवाई समितिमा बोलाउन आवश्यक नरहेको बताउनु भएको छ। संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यक्रमहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उजुरीकर्तालाई बोलाउने वा नबोलाउने अधिकार समितिका सभापतिको क्षेत्राधिकारभित्र राख्नुपर्ने बताउँदै उहाँले कुनै उजुरीकर्ता अनिवार्य रूपमा बोलाउनु पर्ने आवश्यकता देखिएमा समितिका सदस्यले सभापतिलाई सुझाव दिन सक्ने व्यवस्था गर्नुपर्ने जिकिर गर्नुभयो। समय व्यवस्थापन र सुनवाईको गुणस्तर प्रभावित हुने भएकाले उजुरीको प्रकृति र आवश्यकताका आधारमा सीमित उजुरीकर्तालाई मात्रै बोलाउने अभ्यास गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रस्तावित व्यक्ति विरुद्ध उजुरी परेमा सूचना जारी गर्ने निर्णयका लागि आवश्यक परेमा छिटो जुम बैठक आयोजना गर्ने व्यवस्था गर्न पनि उहाँले माग गर्नुभएको छ। पेट्रोलियम पदार्थको मूल्य घटे लगतै काठमाडौँ उपत्यकाका धेरै निजी पेट्रोल पम्पमा पेट्रोलको अभाव देखिएको छ। केही पम्प बन्द गरिएका छन् भने धेरै पम्पले पेट्रोल छैन भन्ने बोर्ड टाँसेर बिक्री वितरण बन्द गरेका छन्। धेरै पम्प बन्द हुँदा सञ्चालनमा रहेका सरकारी तथा केही निजी पम्पमा गाडीको लामो लाइन लागेको छ। नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल र मट्टीतेलमा 30 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाएको थियो। निगमले भने बजारमा वास्तविक अभाव नरहेको जनाएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार मूल्य घट्ने थाहा पाएपछि केही व्यवसायीले जानाजान हिजो पेट्रोलियम पदार्थ लोड नगर्दा कृत्रिम अभाव सृजना भएको हो। निगमले यस्ता पम्प विरुद्ध तत्काल कारवाही गर्ने प्रक्रिया थालेको उहाँले बताउनुभयो। यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले स्वचालित प्रणाली अनुरूप गाडी भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। पेट्रोलियम पदार्थको भाउ घटेसँगै महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले स्वचालित प्रणाली बमोजिम भाडा समायोजन गरिदिन सरकारलाई अनुरोध गर्नुभएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पेट्रोलियम पदार्थको मूल्य घटेपछि कृत्रिम अभाव सृजना गर्ने तथा इन्धन लुकाएर उपभोक्तालाई शास्ति दिने पेट्रोल पम्पहरूलाई तत्काल कानूनी कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै नेता शाहीले सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको भोलिपल्ट नै देशका विभिन्न स्थानबाट पेट्रोल छैन, डिजेल छैन भन्दै बिक्री बन्द गरिएको सूचना प्राप्त भएको बताउनु भएको छ। उहाँले पेट्रोलियम पदार्थको मूल्य घटे पनि पुरानै मूल्यमा खरिद नाफा कमाउने उद्देश्यले व्यवसायीहरूले कृत्रिम अभाव सृजना गरेको हुन सक्ने बताउनु भएको छ। साथै यस्तो कार्य उपभोक्ताहरूमाथिको ठगी मात्र नभई बजार प्रणाली र कानूनी शासनमाथिको चुनौती भएको उहाँको भनाइ छ। शाहीले सरकार सम्बन्धित निकाय, नियामक तथा अनुगमन टोलीलाई तत्काल बजारमा अनुगमन तीव्र बनाउन, इन्धन लुकाएर बिक्री बन्द गर्ने वा कृत्रिम अभाव सृजना गर्ने पेट्रोल पम्पहरूको छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न माग गर्नुभएको छ। उहाँले आम उपभोक्तालाई पनि सचेत रहन अपील गर्दै आफ्नो क्षेत्रमा मूल्य घटेपछि इन्धन लुकाइएको, स्टक छैन भन्दै बिक्री रोकिएको वा कृत्रिम अभाव सृजना गरिएको पाइएमा सम्बन्धित पेट्रोल पम्पको नाम, ठेगाना, फोटो वा भिडियोसहित प्रमाण उपलब्ध गराइदिन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सदनका विभिन्न समयमा सांसदहरूले उठाएका विषयको जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष दाहालले बैठकको आकस्मिक शून्य, विशेष र प्रादेशिक सरोकार समयमा सदस्यहरूले उठाएका प्रश्न तथा समसामयिक विषयमा सम्बन्धित मन्त्रीहरूलाई सदनमा उपस्थित भई जवाफ दिन निर्देशन दिनुभएको हो। राष्ट्रिय सभाका सदस्यहरूले जनसरोकारका विविध विषयमा सरकारको ध्यानाकर्षण गराउँदै आए पनि सम्बन्धित मन्त्रीहरूबाट समयमै जवाफ नआएको भन्दै सभामा आवाज उठ्दै आएको बताउनु भएको थियो। सांसदहरूको ध्यानाकर्षणपछि सोही सन्दर्भलाई ध्यानमा राख्दै अध्यक्ष दाहालले सरकारका नाममा यस्तो निर्देशन जारी गर्नुभएको हो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति र कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण मागेको छ। पत्र मार्फत विभिन्न पालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको हो। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको उल्लेख गरिएको छ। मन्त्रालयले आफ्नो पोर्टलमा प्रविष्ट विवरण तथा प्राप्त प्रतिवेदनका आधारमा केही स्थानीय तहले हालसम्म आर्थिक वर्ष 2083-84 को बजेट कानूनले तोकेको समयसीमाभित्र पेश नगरेको देखिएकाले आवश्यक स्पष्टीकरण मागिएको जनाएको छ। पत्रमा बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको, तोकिएको समयभित्र बजेट सभामा पेश गर्न नसक्नुको कारण के हो तथा मन्त्रालयबाट थप समन्वय वा सहजीकरण आवश्यक भए सो समेत खुलाएर पत्र मार्फत भएको मितिले 3 दिनभित्र जानकारी गराउन भनिएको छ। यसका साथै असार मसान्तभित्र बजेट पारित गर्न सहज हुने गरी स्थानीय तहको सभाको आगामी कार्यतालिका समेत मन्त्रालयमा उपलब्ध गराउन अनुरोध गरिएको छ। सरकारले विधि विज्ञान फरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने प्रस्ताव गरेको छ। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 को सम्बन्धमा छलफलका क्रममा सरकारबाट सो प्रस्ताव आएको हो। सरकारका तर्फबाट विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विगतमा स्नातक तहलाई नै ठूलो शैक्षिक उपलब्धिको रूपमा लिइने गरिएको भए पनि वर्तमान समय र प्रविधिको विकाससँगै विशेषज्ञताका लागि स्नातकोत्तर तह आवश्यक भइसकेको तर्क गर्नुभयो। विधि विज्ञान अत्यन्तै संवेदनशील विषय भएको उल्लेख गर्दै उहाँले काम चलाउ जनशक्तिको भर पर्दा अनुसन्धान र न्याय सम्पादनमा गम्भीर त्रुटि हुन सक्नेतर्फ सचेत गराउनुभयो। मन्त्री पुनले प्रमाण सङ्कलन र अनुसन्धानको दायरालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै हाल प्रचलित रासायनिक, भौतिक र जैविक प्रमाणका साथै विद्युतीय डिजिटल प्रमाणलाई पनि कानूनी रूपमा परिभाषित गरिनुपर्ने सुझाव दिनुभयो। डिजिटल माध्यमबाट हुने अपराध प्रमाणलाई सम्बोधन गर्न यो अनिवार्य भइसकेको उहाँको भनाइ छ। केही दिनदेखिको अन्यलपछि अन्तत दुई जर्मन कम्पनीहरूले नै पासपोर्ट छापेर नेपाललाई हस्तान्तरण गर्ने भएका छन्। विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि छापिएका पासपोर्टहरूको स्टक सकिएको थियो। अन्तत परराष्ट्र मन्त्रालयले दुई जर्मन कम्पनीहरू मूल्यवैर र भेरिडोजले नै छाप्ने निश्चित भएको हो। अहिले रहेको करिब 50,000 पासपोर्टको स्टक सकिन साथ नयाँ ठेक्का पाएका कम्पनीहरूले पासपोर्ट छाप्न थाल्नेछन्। परराष्ट्र मन्त्रालयका एक उच्च पदस्थ अधिकारीले भन्नुभयो, त्यतिन्जेलसम्म अहिले विशेष अदालतमा चलिरहेको मुद्दाले पासपोर्ट ठेक्का फरक नपर्ने गरी काम अघि बढाउने सहमति भएको छ। राहदानी विभागका अनुसार नयाँ दुई कम्पनीहरूले उपकरण जडानदेखि डाटा व्यवस्थापनको काम सम्पन्न गरिसकेका छन्। ठेक्का पाएका दुई मध्ये भेरिडोजले करिब 5 लाख पुस्तिका बुकलेट छापिसकेको छ। त्यसैले गर्दा उसले करिब 42 करोड रुपियाँ भुक्तानी पाउने निश्चित भइसकेको छ। अर्को कम्पनी मूलबैरले भने उपकरण जडान व्यवस्थापन र मर्मत सम्भारको काम गर्नेछ। उपकरण जडान र व्यवस्थापनका सबैजसो काम सकिएकाले उसले पासपोर्ट छपाई हुन साथ आफ्नो भुक्तानी पाउनेछ। सर्वोच्च अदालतले दुग्ध विकास संस्थानका तत्कालीन प्रबन्ध निर्देशक शत्रुधन प्रसाद शाहलाई गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा दोषी ठहर गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र शान्ति सिंह थापाको इजलासले शाहलाई गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा दोषी ठहर गर्ने विषय अदालतको फैसलालाई सदर गरेको हो। अख्तियारले वैशाख 2073मा दुग्ध विकास संस्थानका प्रबन्धक शत्रुधन प्रसाद शाह र उनकी पत्नी सुशीला कुमारी शाहलाई समेत 2 करोड 38 लाख रुपियाँ गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोप लगाएको थियो। विशेष अदालतले पुस 2075मा उनीहरूलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले उनलाई गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको ठहर्याएको थियो। उनले 68,24,000 रुपियाँ गैरकानूनी रूपमा आर्जन गरेको निष्कर्षसहित विशेष अदालतले त्यति नै जरिवाना र 9 वर्ष कैद हुने फैसला समेत गरेको थियो। उनी दुग्ध विकास संस्थानको विभिन्न आयोजना प्रमुख भई अन्तिममा काठमाडौँमा दुग्ध विकास संस्थानको प्रबन्ध बनेका थिए। सर्वोच्चले 7.5 वर्षपछि विशेष अदालतको फैसला सदर गरेको हो। संस्थानको टेक्निकल अफिसरदेखि प्रबन्धक पदमा रहँदासम्म 1 करोड 44 लाख रुपियाँ आर्जन गरेकोमा शाहले 3 करोड 83 लाख रुपियाँ सम्पत्ति जोडेको भन्दै अख्तियारले वैध आमदानीको तुलनामा अस्वाभाविक खर्च देखिएको दावी गरेको थियो। कृषि, वन तथा वातावरण मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी गरेको छ। किसानलाई राहत हुने गरी धान खेतीका लागि आवश्यक थप मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयका अनुसार सरकार G2G सम्झौता अन्तर्गत भारतबाट 30,000 मेट्रिक टन युरिया मल ल्याइँदैछ। उक्त मल असार अन्तिमदेखि साउनको दोस्रो साताभित्र नेपाल आइपुग्ने सम्भावना रहेको छ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन मल आपूर्तिको सम्झौता भएकामा पहिलो चरणमा 50,000 मेट्रिक टन मल साउनको दोस्रो सातासम्म नेपाल भित्रिनेछ। त्यसैगरी अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर मार्फत 1,80,000 मेट्रिक टन रासायनिक मल आयात गरिने मन्त्रालयले जनाएको छ। यसमध्ये 60,000 मेट्रिक टन DAP र 1,20,000 मेट्रिक टन युरिया रहेको छ। यी मल साउनको पहिलो सातासम्म नेपाल भित्रिने लक्ष्य राखिएको मन्त्रालयले जनाएको छ। ओमानमा लोडिङ प्रक्रियामा रहेको 30,000 मेट्रिक टन युरिया मल असार अन्तिमसम्म कलकत्ता पुग्ने र साउनको दोस्रो सातामा नेपाल भित्रिनेछ। त्यसैगरी 30,000 मेट्रिक टन DAP मल हर्मुज पार गरी विशाखापट्टनम बन्दरगाहमा पुगिसकेको र असार 19 देखि 20 गतेसम्म नेपाल आइपुग्ने साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले जनाएको छ। साथै 30,000 मेट्रिक टन युरिया मल जहाजमा लोड भइसकेको र साउनको पहिलो साता कलकत्ता बन्दरगाह हुँदै साउन अन्तिमसम्म नेपाल आइपुग्नेछ। त्यसैगरी कतारबाट 30,000 मेट्रिक टन युरिया मल सिपमेन्ट भइसकेको र असार अन्तिम सातामा कोलकाता आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेडले बताएको छ। साउदी अरेबियाबाट पनि 30,000 मेट्रिक टन युरिया मल लोड भइसकेको जनाइएको छ। त्यसै भियतनामबाट 30,000 मेट्रिक टन र DAP मल लोड भई असार अन्तिम साता कोलकाता आइपुग्ने र साउनको दोस्रो साता नेपाल भित्रिने जनाएको छ। मन्त्रालयले मध्य पूर्वमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा मलको उपलब्धता घटे पनि किसानलाई राहत हुने गरी मल आपूर्ति गर्न लागि परेको जनाएको छ। उच्च अदालत पाटनले नेपाल मेडिकल काउन्सिल NMC को कार्यक्षेत्र र नियमन गर्ने अधिकारलाई सदर गर्दै स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्ट प्रालीले दायर गरेको रिट निवेदन खारेज गरेको छ। डाक्टर चेतना पौडेल समेत जोडिएको उक्त रिटमा रिसोर्ट पक्षले नेपाल मेडिकल काउन्सिलले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर अनुगमन गरेको तथा अनावश्यक दुःख दिएको दावी गरेको थियो। रिट मार्फत काउन्सिलको अधिकार क्षेत्रमाथि समेत प्रश्न उठाइएको थियो। उच्च अदालतको फैसलासँगै आधुनिक चिकित्सा एलोपेथीको अभ्यास, नियमन तथा त्यस सम्बन्धी कानूनी अधिकार नेपाल मेडिकल काउन्सिलमै निहित रहेको स्पष्ट भएको छ। अदालतको निर्णयले नेचुरोपेथी लगायत वैकल्पिक चिकित्सा प्रणालीमा दर्ता भएका स्वास्थ्यकर्मी वा संस्थाले आधुनिक चिकित्सा निदान र उपचार सम्बन्धी क्षेत्रमा हस्तक्षेप गर्न नपाउने कानूनी व्यवस्थालाई थप पुष्टि गरेको छ। यो फैसलालाई नेपाल मेडिकल काउन्सिलको नियामक अधिकारलाई न्यायिक रूपमा समर्थन गर्ने महत्वपूर्ण निर्णयका रूपमा हेरिएको छ। देशभर मनसुनी प्रणाली सक्रिय भएसँगै बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। मौसम थप प्रतिकूल रहने पूर्वानुमानपछि सरकारले विपद प्रतिकार्यका लागि सुरक्षा निकाय र सरकारी संयन्त्रलाई उच्च सतर्कतामा राखेको छ। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाका कारण मनसुन थप सशक्त बनेपछि देशभरका जोखिमयुक्त क्षेत्रमा उद्धार र राहतका लागि सुरक्षाकर्मीहरू तैनात गरिएको छ। सशस्त्र प्रहरी बल एपीएफले विपदका बेला तत्काल उद्धार टोली खटाउन सहज होस् भनी देशभर 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरेको छ। एपीएफ प्रवक्ता नेत्रबहादुर कार्कीका अनुसार 16वटा अति जोखिमयुक्त स्थानमा भने जनशक्ति र स्रोत साधन सहितका स्थायी बेसहरू नै तयारी अवस्थामा रहेका छन्। विपदको सूचना लिन सशस्त्र प्रहरीले APF community alert system mobile app र 1114 हटलाइन सेवा सञ्चालनमा ल्याएको छ। प्रवक्ता कार्कीले भन्नुभयो, नागरिकले एप मार्फत सूचना दिने बित्तिकै नजिकको बाहिनीमा जानकारी पुग्छ र उद्धार टोली तत्काल घटनास्थलमा खटिन्छ। हामी 24 घण्टा तयारी हालतमा छौं। त्यसै प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले विपद व्यवस्थापनका लागि जनशक्ति र प्रविधिको व्यवस्था विगतभन्दा सुधारिएको भए पनि भूगोलका कारण केही चुनौती बाँकी रहेको बताउनु भएको छ। छरिएर रहेका पहाडी बस्ती र खोला किनारमा रहेका तराईका बस्तीमा राज्यको पहुँच पुर्याउन अझै पनि मेहनत आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, स्थानीय तह विपदको अग्रपंक्तिमा रहेकाले उनीहरूलाई थप स्रोत साधनयुक्त बनाउनु आवश्यक छ। विशेष गरी राजमार्ग क्षेत्रमा रहेका ब्ल्याक स्पट पहिचान गरी सुधार गर्न पूर्व सूचना प्रणालीलाई कडाइका साथ पालना गर्न हामीले ध्यान दिनुपर्छ भनिएको छ। नेपाली सेनाले पनि बाढी पहिरोबाट हुने क्षति न्यूनीकरण गर्न 3 चरणको पूर्व तयारी अघि बढाएको छ। प्रवक्ता राजा राम बस्नेतका अनुसार पहिलो चरणमा योजना अद्यावधिक र संयुक्त अभ्यास, दोस्रोमा स्रोत साधन सहितको पूर्व तैनाथी र तेस्रोमा प्रतिकार्य र पृष्ठपोषणलाई प्राथमिकता दिएको छ। बस्नेतका अनुसार नेपाली सेनाले हवाई उद्धारका लागि इटहरी, सुर्खेत र काठमाडौँमा हेलिकप्टरहरू तयारी अवस्थामा छन्। त्यस्तै पूर्वाधार सहयोगका लागि धादिङ, चितवन र बारामा बेली ब्रिज स्ट्यान्ड बाई राखेको छ। त्यस्तै स्वास्थ्य सेवाका लागि आपतकालीन मेडिकल किट सहितका फिल्ड अस्पतालहरू पनि तयारी हालतमा रहेका बस्नेतले जानकारी दिनुभयो। सेनाले विपदका घटनामा तत्काल जानकारी गराउन स्थानीय विपद व्यवस्थापन समिति वा सेनाको जनसम्पर्क निर्देशनालयमा सम्पर्क गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। साथै सरकारले जारी गर्ने मौसम पूर्वानुमानलाई नियमित पछ्याउन र उच्च सतर्कता अपनाउन पनि सेनाले अपील गरेको छ। सिराहाको गोलबजारमा मध्य प्रदेशकै पहिलो अत्याधुनिक ट्रमा सेन्टर निर्माण गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढेको छ। मध्य प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पहलमा गोलबजार नगरपालिका 4 र 8 को सिमानामा पूर्व पश्चिम राजमार्ग छेउ स्थित कोभिड अस्पतालको परिसरमा ट्रमा सेन्टर निर्माण हुन लागेको हो। मन्त्रालयले यसका लागि ठेकेदार कम्पनीसँग सम्झौता पनि गरिसकेको छ। 20,33,50,508 रुपियाँ लागतमा निर्माण हुने उक्त आयोजना 2085 जेठ 22 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। नापजाँच प्रतिवेदनका आधारमा बाँकी कानूनी तथा प्राविधिक प्रक्रिया पूरा गरी निर्माण कार्यलाई तीव्र रूपमा अघि बढाइने मन्त्रालयले जनाएको छ। मध्य प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका इन्जिनियर शेखर सिंहका अनुसार ट्रमा सेन्टरको भवन 2.5 तलाको हुनेछ। भवनको लम्बाई 71 मिटर र चौडाइ 35 मिटर रहने जनाइएको छ। गोलबजार नगरपालिका 4 का वडा अध्यक्ष सकल देव यादवले ट्रमा सेन्टर निर्माण गोलबजार र समग्र मध्य प्रदेशका लागि ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। नेपालकै महत्वपूर्ण स्वास्थ्य पूर्वाधार मध्ये एक बन्ने यो ट्रमा सेन्टर सञ्चालनमा आएपछि सिराहा, सप्तरी, धनुषा, महोत्तरी लगायत मध्य प्रदेशका 8 जिल्लामा नागरिकले गुणस्तरीय आकस्मिक उपचार सेवा पाउनेछन्। मध्य प्रदेशका पूर्व स्वास्थ्य तथा जनसंख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहले मध्य प्रदेशमा बढ्दो जनसंख्या, पूर्व पश्चिम राजमार्गको विस्तार तथा बढ्दो सडक दुर्घटनालाई मध्यनजर गर्दै ट्रमा सेन्टर आवश्यक रहेको बताउनुभयो। सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही लगायत जिल्लामा दुर्घटनापछि समयमै उपचार नपाएर धेरैले ज्यान गुमाउनु परेको अवस्था छ। ट्रमा सेन्टर निर्माणमा मध्य प्रदेश सरकारको 40% र संघीय सरकारको 60% लगानी रहने बताइएको छ। झापाको मेचीनगरमा भएको आगलागीबाट दुईवटा घर चल्दा 16 लाख बराबरको क्षति भएको छ। आज बिहान राति 1 बजे मेचीनगर 6 भावना चोक बस्ने पूर्णचन्द्र रिजालको इँटा र काठबाट बनेको टिनको छानो भएको दुई कोठे कच्ची घरमा अचानक आगलागी भएको थियो। सो आगलागीबाट सँगै टाँसिएको गोठ समेत जलेर नष्ट भएको छ। आगलागीबाट घर आंशिक क्षति भएको र घरभित्र राखिएको भाँडाबर्तन, लत्ताकपडा, अन्नपात, सुन आधा तोला, नगद 50,000 र गोठ समेत पूर्ण रूपमा जल्दा 16 लाख बराबरको क्षति भएको छ। उक्त आगलागी मेचीनगर नगरपालिकाको दमकल र स्थानीयवासीको सहयोगमा बिहान 2 बजे पूर्ण रूपमा नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मोरङ कारागारभित्र कैदीबन्दीका लागि उपलब्ध गराइने सरकारी भत्ता, उनीहरूको श्रमबाट उत्पादन हुने सामग्रीको बिक्री तथा कारागारभित्र सञ्चालन हुँदै आएको आर्थिक गतिविधिसँग सम्बन्धित गम्भीर विषयमा मोरङ प्रहरीले बहुआयामिक अनुसन्धान अघि बढाएको छ। अनुसन्धानको केन्द्रमा रहेका आपराधिक पृष्ठभूमिका गुण्डा नायके अभिषेक गिरीमाथि प्रहरीले अहिले सरकारी भत्ता संकलन, कैदीबन्दीको श्रमबाट आर्जित रकमको प्रवाह, बैंक कारोबार, कारागारभित्रका आर्थिक संरचना, कर्मचारीसँगको सम्भावित मिलेमतो, बाह्य सञ्चालन, सम्पत्ति विस्तार तथा सम्भावित सम्पत्ति शुद्धिकरणसम्मका विषयमा प्रमाण संकलन गरिरहेको छ। यी सबै विषयमा प्रहरीले अनुसन्धान गरिरहेको हो। प्रहरीका अनुसार अनुसन्धान अहिले एउटा घटनामा मात्र सीमित छैन। कारागारभित्र लामो समयदेखि समानान्तर आर्थिक संरचना सञ्चालन भएको थियो वा थिएन, त्यसमा को को संलग्न थिए, त्यसबाट आर्जित रकम कहाँ पुग्थ्यो र त्यसको लाभ कसले लिइरहेको थियो भन्ने विषय अनुसन्धानको मुख्य केन्द्र बनेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद सजाय भुक्तानी गरी 2079 चैत्र 5 गते कारागार मुक्त भएका गिरीलाई यही असार 13 गते विराटनगर महानगरपालिका 8 मधुमारा स्थित निवासबाट पक्राउ गरिएको थियो। सुरुमा उनी विरुद्ध आपराधिक विश्वासघात कसुरमा अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको थियो। प्रहरीका अनुसार अनुसन्धानको सुरुवात असार 12 गते मोरङ कारागारको बी ब्लकमा रहेका 544 जना कैदीबन्दीलाई जनही 2500 रुपैयाँका दरले वितरण गरिएको करिब 13,60,000 रुपैयाँ सरकारी भत्तासँग सम्बन्धित घटनाबाट भएको हो। प्रारम्भिक अनुसन्धानमा उक्त रकम वितरण भएको केही घण्टामै आपराधिक राज चलाइरहेका गुण्डा नाइके गिरी निकटका व्यक्तिहरू कारागारभित्रका केही नाइके तथा सहयोगी मार्फत पुनः संकलन गरेर बाहिर पठाएको र अन्तत गिरीसम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। यही सूचनाका आधारमा प्रहरीले गिरीलाई पक्राउ गरी निवासमा खानतलासी गर्दा पैसा गन्ने मेसिन समेत बरामद गरेको थियो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार बैंक विवरण, डिजिटल प्रमाण, सीसीटीभी फुटेज, बरामद सामग्री तथा सम्बन्धित व्यक्तिको बयानको विस्तृत विश्लेषण भइरहेको छ। अनुसन्धानको अर्को महत्त्वपूर्ण पाटो कैदीबन्दीको श्रमसँग जोडिएको छ। मोरङ कारागारमा दैनिक करिब 1200 हाराहारीमा कैदीबन्दी रहने गरेको र तीमध्ये झण्डै 500 जनाले मुढा बनाउने तथा करिब 100 जनाले गलैँचा उत्पादन गर्ने गरेको प्रहरीले जनाएको छ। सुधार, सिप विकास तथा पुनर्स्थापनाको उद्देश्यले सञ्चालन गरिने यस्ता कार्यक्रम अन्तर्गत उत्पादन भएका सामग्री नियमित रूपमा काठमाडौँ र चितवन पठाइने गरिएको अनुसन्धानमा खुलेको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानबाट ती सामग्री बिक्रीबाट प्राप्त रकम उत्पादन गर्ने कैदीबन्दी वा आफन्त र परिवारका सदस्यको खातामा नपुगी गिरीको व्यक्तिगत बैंक खातामा जम्मा हुने गरेको देखिएको छ। डीएसपी मिश्रका अनुसार बैंक विवरण अध्ययनका क्रममा चितवनका व्यापारीबाट नियमित रूपमा लाखौं रुपैयाँ गिरीको खातामा जम्मा भएको देखिएको छ। उनका अनुसार कैदीबन्दीले उत्पादन गरेका मुढा बिक्री हुँदा व्यापारीले मासिक 5 देखि 7 लाख रुपैयाँसम्म गिरीको हातमा जम्मा गर्ने गरेको देखिएको छ। उत्पादनमा संलग्न कैदीबन्दीले आफ्नो श्रम अनुसारको पारिश्रमिक नपाएको विषय पनि अनुसन्धानमा आएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार चितवनका व्यापारी डिल्लीराम पन्तले मुढा खरिद बापतको रकम गिरीको खातामा जम्मा गर्ने गरेको स्वीकार गर्दै प्रहरी समक्ष बयान दिएका छन्। प्रहरीसँग हरेक बैंक विवरणले पनि उक्त कारोबारलाई समर्थन गर्ने प्रारम्भिक आधार देखिएको अनुसन्धान अधिकारीहरूको भनाइ छ। प्रहरीका अनुसार मुढा ढुवानीको व्यवस्थापन विराटनगरका विजय कामत मार्फत हुने गरेको र प्रत्येक महिना एक ट्रकभन्दा बढी मुढा कारागारबाट बाहिर जाने गरेको देखिएको छ। एक ट्रक मुढाको बिक्री बापत व्यापारीले 5 देखि 7 लाख रुपियाँसम्म गिरीको खातामा जम्मा गर्ने गरेको आर्थिक विवरण प्रहरीले अध्ययन गरिरहेको छ। अहिले बैंक कारोबार, व्यापारीका बयान तथा अन्य वित्तीय अभिलेख मिलाएर सम्पूर्ण आर्थिक श्रृङ्खला पुष्टि गर्ने प्रयास भइरहेको डीएसपी मिश्रले बताउनुभयो। पहाडी जिल्ला धनकुटामा डेंगी संक्रमण बढ्न थालेपछि सचेतना अभियान थालिएको छ। स्वास्थ्य कार्यालयले धनकुटामा र्यालीसहित खोज र नष्ट गर अभियानसँगै चेतना थालेको हो। कोशी राजमार्गको धनकुटाको भीमनारायण चोकदेखि बस पार्कसम्म र्यालीसहित उक्त सचेतना कार्यक्रम खोज र नष्ट गर अभियान सञ्चालन गरिएको छ। सर्वसाधारणलाई डेंगी रोगका बारेमा जानकारी दिने उद्देश्यका साथ जनचेतनामूलक कार्यक्रम सञ्चालनमा आएको स्वास्थ्य कार्यालय धनकुटाले जानकारी दिएको छ। अभियानका क्रममा डेंगीबारे जानकारी, यसबाट बच्न अपनाउनु पर्ने लगायतका विषयमा नागरिकलाई जानकारी प्रदान गर्न थालिएको छ। अभियान अन्तर्गत धनकुटामा हरेक शुक्रबार सबै स्थानीय तहमा डेंगी नियन्त्रणका लागि खोज र नष्ट गर अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख सिर्जना बन्जाडेले जानकारी दिनुभयो। डेंगी सार्ने एसिड जातको पोथी लामखुट्टेको जीवनचक्रलाई तोड्नु अभियानको मुख्य उद्देश्य रहेको उहाँले बताउनुभयो। लामखुट्टे वयस्क भएर मानिसलाई टोक्नु अघि यसको लार्भा र प्युपा अवस्था पहिचान गरी नष्ट गर्न सके डेंगीको संक्रमण घटाउन सकिने जनाइएको छ। नेपालको पूर्वी मुख्य स्थल नाका काकरभिट्टामा विदेशी पर्यटकलाई स्वागत गर्न तथा नेपालको सकारात्मक पहिलो छाप दिन पर्यटकीय संरचना निर्माणको कार्य सुरु गरिएको छ। भारत तथा तेस्रो मुलुकबाट नेपाल प्रवेश गर्ने पर्यटकलाई सीमा नाकामै आकर्षित गर्ने उद्देश्यका साथ पर्यटन कार्यालय झापा, मेचीनगर नगरपालिका र मेची भन्सार कार्यालयको सहकार्यमा यो परियोजना अघि बढाइएको छ। पर्यटन कार्यालय काँकरभिट्टाका प्रमुख छविलाल खतिवड़ाका अनुसार निर्माणका लागि प्रारम्भिक चरणमा मेचीनगर नगरपालिकाले 2 लाख रुपियाँ उपलब्ध गराएको छ भने आवश्यक थप बजेट कार्यालयले व्यवस्थापन गरिसकेको छ। चालु आर्थिक वर्षभित्र भित्री संरचना निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो संरचनाले पूर्वी नाकाको आकर्षक बढाउनका साथै नेपाल प्रवेश गर्ने पर्यटकमा सकारात्मक पहिलो प्रभाव सृजना गर्ने प्रमुख खतिवड़ाले बताउनुभयो। संरचना निर्माणपछि पर्यटक केही समय नाकामै रोकिने, तस्बिर खिच्ने र स्थानीय सेवा उपयोग गर्ने हुँदा यसबाट स्थानीय अर्थतन्त्र समेत चलायमान हुने अपेक्षा गरिएको उहाँले जानकारी दिनुभयो। करिब 200 मिटर क्षेत्रमा निर्माण भइरहेको उक्त संरचनाभित्र नेपालको मौलिक संस्कृति र राष्ट्रिय पहिचान झल्कने विभिन्न संरचनाहरू रहनेछन्। यहाँ 32वटा नेपाली झण्डा, पर्यटकका लागि आकर्षक सेल्फी बुथ तथा रातको समयमा थप आकर्षण बढाउने डिजिटल लाइटिङको व्यवस्था गरिनेछ। निर्माणका लागि हालको सो क्षेत्रमा रहेका ठूला विज्ञापन बोर्डहरू अन्यत्र स्थानान्तरण गर्ने काम पनि भइरहेको छ। निर्माण स्थलको नेतृत्व गरिरहेका स्थानीय पर्यटन व्यवसायी रामबहादुर तामाङले यो पूर्वी नाकाको दीर्घकालीन आवश्यकता भएको बताउनुभयो। उहाँले स्थानीय समुदायको आर्थिक सहयोग र श्रमदान समेत भएकाले परियोजना प्रति अपनत्व बढ्ने र यसको दिगोपना सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभएको छ। लामो समयदेखि सीमामा आकर्षण पर्यटकीय संरचना आवश्यक रहेको आवाज उठाउँदै आएकामा अहिले त्यो आवश्यकता पूरा हुने चरणमा पुगेको तामाङको भनाइ छ। संरचना निर्माण सम्पन्न भएपछि काँकरभिट्टा प्रवेश गर्ने बित्तिकै पर्यटकले नेपाल आएको फरक र सुखद अनुभूति गर्ने उहाँले बताउनुभयो। नेपाली बजारमा चामल महँगिएको छ। उद्योगदेखि खुद्रा बजारसम्म चामलको मूल्य बढेको छ। 2 महिनाको अवधिमा मात्रै 25 किलो बराबरको चामल 300देखि 400 रुपियाँसम्म बढेको व्यवसायीले बताएका छन्। उद्योगी तथा व्यवसायीका अनुसार भारतले चामल निर्यात नीतिमा गरेको परिवर्तन, मौसमी कारण उत्पादनमा आएको कमी र धानको न्यूनतम समर्थन मूल्य बढाएका कारण नेपाली बजारमा चामल महँगिएको हो। नेपाल पूर्ण रूपमा आयातमुखी भएकाले अन्तर्राष्ट्रिय बजार, विशेष गरी भारतमा हुने मूल्य वृद्धिको प्रत्यक्ष असर यहाँ पर्ने गर्दछ। अहिले चामलको मूल्यमा पनि भारतीय नीतिको प्रभाव परेको नेपाल चामल तेल तथा दाल उद्योग संघका सदस्य विभोर अग्रवालले बताउनु भएको छ। बजारमा अहिले सबैजसो चामल र धानको मूल्य बढेको छ। उद्योगी अग्रवालका अनुसार 2 महिना अघि प्रति क्विन्टल 2600 रुपियाँ रहेको जिरा मसिनो धानको मूल्य अहिले भारतमै 3200 रुपियाँ पुगेको छ। 25 केजी जिरा मसिनो चामल 2 महिना अघि 18देखि 1900 रुपियाँमा रहेकामा अहिले भने बढेर 23देखि 2400 रुपियाँसम्म पुगेको छ। यसैगरी 3100देखि 3200 रुपियाँ पर्ने सोना मन्सुली धानको मूल्य अहिले प्रति क्विन्टल 3600देखि 3700 रुपियाँसम्म पुगेको छ। यसको चामलको मूल्य पनि 25 केजी बोरामा 1350 रुपियाँबाट बढेर 1600 रुपियाँ पुगेको अग्रवालले बताउनु भएको छ। अब विश्वकपको प्रसंग। सहआयोजक मेक्सिको फिफा विश्वकप 2026 को अन्तिम 16 अर्थात् राउन्ड अफ 16मा प्रवेश गरेको छ। मेक्सिको सिटी स्थित स्टाडियो अज्टेका स्टेडियममा आज बिहान भएको खेलमा इक्वेडरलाई 2-0ले हराउँदै घरेलु टोलीले अन्तिम 16मा स्थान पक्का गरेको हो। मेक्सिको जितमा राउल जेमिनेज र जुलियन क्विनोनेसले गोल गरेका हुन्। खेलको 21औं मिनेटमा जुलियनले गोल गर्दै पहिलो अग्रता दिलाएका थिए। 31औं मिनेटमा राउलले गोल गर्दै मेक्सिको अग्रता दोब्बर बनाएका थिए। त्यसपछि दुवैतर्फबाट गोल हुन सकेन र मेक्सिको घरेलु मैदानमा 2-0ले विजय भएको हो। बल पोजिसनमा इक्वेडर अघि रहे पनि गोल भने गर्न सकेन। त्यस्तै साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026 को अन्तिम 16मा प्रवेश गरेको छ। न्युयोर्क न्यू जर्सी रंगशालामा आज बिहान भएको खेलमा स्विडेनलाई 3-0ले हराउँदै फ्रान्सले अन्तिम 16मा स्थान पक्का गरेको हो। कप्तान केलियन एम्बापेले 2 तथा ब्राडली बार्कोलाले 1 गोल गरेका थिए। खेलको 45औं मिनेटमा एम्बापेले गोल गर्दै फ्रान्सलाई पहिलो अग्रता दिलाएका थिए। 53औं मिनेटमा फ्रान्सका ब्राडलीले गोल गर्दै अग्रता दोब्बर बनाएका हुन्। खेलको 74औं मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सको अग्रता दोब्बर बनाएका हुन्। खेलको अधिकांश समय फ्रान्स हाबी बनेको थियो। यो खेलमा 2 गोल गरेसँगै एम्बापेले फिफा विश्वकप 2026मा सर्वाधिक गोल गर्ने सूचीमा लियोनल मेस्सीसँग बराबरी गरेका छन्। दुवैले समान 6 गोल गरेका छन्। अब फ्रान्सले क्वार्टर फाइनल प्रवेशका लागि पाराग्वेसँग खेल्नेछ। र फिफा विश्वकप फुटबलको नकआउट चरणमा आज राति इङ्ल्यान्ड र डिआर कंगो खेल्दैछन्। यो खेल राति 9:45 बजे अमेरिकाको एटलान्टा रंगशालामा सुरु हुनेछ। इङ्ल्यान्ड समूह एलको विजेता र कंगो समूह केबाट उत्कृष्ट तेस्रो स्थानमा रहेर नकआउटमा पुगेका हुन्। 5 दशकपछि विश्वकपमा फर्किएको कंगो पहिलो पटक नकआउटमा पुगेको हो। इङ्ल्यान्ड सन् 1966 को विश्वकपको विजेता हो। फुटबल इतिहासमा इङ्ल्यान्ड र कंगो बीच यो पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। विश्वकप फुटबलको नकआउटमा भोलि बिहान 1:45 बजे बेल्जियम र सेनेगल खेल्दैछन्। यो खेल अमेरिकाको सिएटल रंगशालामा हुनेछ। बेल्जियम समूह जीको विजेता र सेनेगल समूह आईबाट उत्कृष्ट तेस्रो स्थानमा रहेर नकआउट चरणमा पुगेका हुन्। त्यस्तै नकआउट चरणमा भोलि बिहान 5:45 बजे अमेरिका र बोस्निया एन्ड हर्जगोभिना खेल्दैछन्। यो खेल अमेरिकाको सान फ्रान्सिस्को बे एरिया रंगशालामा हुनेछ। अमेरिका समूह डी को विजेता र बोस्निया समूह बीबाट उत्कृष्ट तेस्रो स्थानमा रहेर नकआउट चरणमा पुगेका हुन्। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 17 गते दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र तपाईँ हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।